समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। आज पनि तपाईहरु समक्ष मैले श्राद्ध विषयको बारेमा, श्राद्धको चर्चाको बारेमा, शास्त्रका कुराहरूलाई लिएर, विभिन्न पुराण, वेद, उपनिषद आदिका कुराहरूलाई लिएर, मनुस्मृति अथवा विभिन्न स्मृति आदिका कुराहरूलाई लिएर उपस्थित भएको छु। र आज तपाईहरु समक्ष मैले सामान्यतया श्राद्धको परिभाषा, श्राद्ध केलाई भनिन्छ भनेर मैले विभिन्न भिडियोमा अगाडि तपाईहरु समक्ष जानकारी गराइसकेको छु। र मेरा जति पनि यी श्राद्ध विषयका भिडियोहरू निराधार कुनै पनि छैनन्, आधारलाई टेकेर, शास्त्रलाई टेकेर, शास्त्रका प्रमाणलाई टेकेर, शास्त्रका मन्त्रहरूलाई टेकेर मात्रै जो मैले तपाईहरु समक्ष भिडियो राख्ने गरेको छु, बनाउने गरेको छु। र यहाँ के बताएको छ भनेर भन्दा पद्म महापुराणको सृष्टिखण्डमा बताएको छ। म समक्ष तपाईहरु यहाँ देख्दै हुनुहुन्छ पद्म महापुराणको यी पुस्तकहरू पनि रहेका छन्। पद्म महापुराण मेरो हातमा रहेको छ। तसर्थ यो पुराणमा यहाँ के बताएको छ त भनेर भन्दा विशेष गरेर नाम गोत्रम पितृणाम तु प्रापकम हव्यकव्ययो श्राद्धस्य मन्त्र तत्त्वत्व उपलभ्येत भक्तितः अग्निख्वातादयस्ते सा मादिपत्ते व्यवस्थिता नाम गोत्रस्तथा देशा भवन्त्यु भवतामपि। त विशेष गरेर पितृको कार्य गर्दै गर्दा, श्राद्धादि कर्म गर्दै गर्दा विशेष गरेर नाम गोत्रलाई भने कहिले पनि छोड्नु हुँदैन। विशेष गरेर सङ्कल्पलाई अत्यन्त ध्यान दिनुपर्दछ। सङ्कल्प विशेष गरेर शुद्ध उच्चारण गर्नुपर्दछ भनेर बताएको छ। र श्राद्ध, असलीमा श्राद्धको परिभाषा के त भनेर भन्दा जुन कार्यमा अब वेदले पनि बताएको छ, मन्त्रले पनि बताएको छ, मधुवातारितायति, मधुको बारेमा अथवा चाहिँ तिल घृत जल, तिल घृत मधु जलयुत अन्नम आदाय। तिल घृत भनेको घिउ, मधु भनेको मह, अनि जलले युक्त भएको अन्न, विशेष गरेर अब त्यहाँदेखि उताका कुराहरू भनेको राम्ररी पकाएर, राम्ररी त्यसलाई सुसंस्कृत गरेर, त्यसलाई चाहिँ शुद्ध बनाएर, कतिपय कुराहरू छन् जो चाहिँ त्याज्य छन् भने त्यसलाई त्यागेर, फ्याँकेर, शुद्ध बनाएर, पवित्र बनाएर चाहिँ अनि घृत वासनाको साथमा जसले पितृलाई प्रदान गर्दछ, पितृ उद्देश्यले ब्राह्मणलाई या श्राद्ध प्रसाद ग्रहण गर्ने योग्य व्यक्तिलाई, चाहे ती भान्जा भान्जी हुन्छन् या नाति नातिनाहरू हुन्छन्, कुटुम्ब जो छन्, त्यो श्राद्धको प्रसाद ग्रहण गर्ने योग्य सुपात्र चाहिँ चाहिन्छ भनेर बताएको छ। यस्ता व्यक्तिलाई जसले भोजन आदि कर्म गराउँछन् भने त्यो के हो त भन्दा श्राद्ध हो। श्राद्ध विभिन्न प्रकारका छन् भनेर मैले विभिन्न भिडियो मार्फत तपाईँहरूलाई जानकारी पनि गरेर आएको छु। र यस्ता प्रकारले श्राद्धादि कर्म गर्दै गर्दाखेरि अत्यन्तै सचेत भएर, पवित्र भएर, शुद्ध भएर श्राद्धादिको कर्म गर्नुपर्दछ। र यहाँ पद्म महापुराणमा पनि के बताएको छ भनेर भन्दाखेरि जुन कर्ममा दुग्ध भनेको दुध, घृत भनेको घिउ, मधु भनेको मह र जलले युक्त बनाएर जुन अन्नदान गरिन्छ अथवा अन्न ब्राह्मणलाई खुवाइन्छ या श्राद्ध प्रसाद ग्रहण गर्ने योग्य व्यक्तिलाई खुवाइन्छ भने अब अन्य कुराहरू जति पनि दिनुहुन्छ, फलफुल दिनुहुन्छ या कतिपय अब सिधा दान आदि गर्दाखेरि दाल दिनुहुन्छ, तेल दिनुहुन्छ या चाहिँ घिउ दिनुहुन्छ या बेसार दिनुहुन्छ, त्यो तपाईँको श्रद्धाको कुरा हो। हामीले दिएको दान गुरुजनले लगेर ब्राह्मणले एक छाक भए पनि खाउन् भन्ने त तपाईँको श्रद्धाको कुरा हो। तर विशेष गरेर श्राद्धादिको कर्ममा श्राद्ध विस्तारम न कुर्यात पनि भनेको छ। तसर्थ श्राद्धादिका कर्ममा तिल घृत मधु जलयुत अन्नम, यो अन्नको अत्यन्तै ठुलो महत्त्व रहेको छ। त्यसले गर्दा तिलको महत्त्व रहेको छ। किन भन्दा अब तिनै प्रकारका तिलमा पनि कालो तिल चाहिँ पितृको लागि अति उत्तम भनेर बताइएको छ, तिलको महिमा छ। अनि तुलसी मञ्जरी त्यस अन्नमा पायस आदिमा तुलसी मञ्जरी मिलाएर पितृलाई अर्पण गर्नाले पितृ साह्रै छिटो प्रसन्न हुनुहुन्छ भनेर बताएको छ। यो छोटो भिडियो तपाईँहरू समक्ष मैले राखेँ र विभिन्न श्राद्ध विषयका कुराहरूलाई जानकारीको रूपमा तपाईँहरू समक्ष मैले विभिन्न भिडियो मार्फत राखिराखेको छु। तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृष्ण न्यौपाने नाम गरेको मेरो युट्युब च्यानलमा गएर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस्, के कस्तो लाग्यो तपाईँहरूलाई। र तपाईँहरूसँग पनि केही जानकारी छन् भने यसलाई पनि सेयर गर्नुहोस् र यो भिडियोलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जय सत्य सनातन।